ल ठिक छ। ल अब यो पनि अर्को सामान्य कन्सेप्ट है, मागको सिद्धान्तको अथवा मागका बेसिक अवधारणाहरूको अर्को सामान्य अवधारणा कन्सेप्ट भनेको माग रेखाको स्थानान्तरण अथवा माग रेखाको सराई भन्छौँ, जसलाई मागको परिवर्तन, मागमा परिवर्तन लेखिनुहुन्छ, मागको परिवर्तन भन्ने पनि हुन्छ, change in demand or shift in demand curve है। अब अघि मुभमेन्ट पढ्दाखेरि मूल्यले गर्दा प्रभाव परिरहेको थियो, मूल्यबाहेकका सबै तत्त्व यथावत थिए। अब यहाँ चाहिँ के हुने भयो भन्दा मूल्यबाहेकका सबै तत्त्व परिवर्तन हुन सक्ने भए भने मूल्य चाहिँ स्थिर रहने भयो क्या। त्यसैले मूल्य स्थिर रहेको अवस्थामा मूल्यबाहेकका तत्त्वमा भएको परिवर्तनले वस्तुको मागमा कस्तो खालको परिवर्तन ल्याउँछ त्यसको अध्ययन, त्यसको विश्लेषणलाई के भन्छौँ, मागको परिवर्तन अथवा माग रेखाको स्थानान्तरण। यहाँ किन माग परिमाण लेखिएन त भन्दा मूल्यले गर्दा प्रभाव परेको होइन कि मूल्य बाहेकका तत्त्वको प्रभाव भएको भएर you can not write change in quantity demand, rather you have to write change in demand है। सो वस्तुको मूल्य यथावत रहेको अवस्थामा, स्थिर रहेको अवस्थामा अन्य निर्धारकहरूको कारणले भनेको मूल्य बाहेकका अन्य मागका निर्धारक, मागलाई प्रभाव पार्ने तत्त्वहरूको कारणले गर्दा वस्तुको मागमा पर्ने प्रभावको विश्लेषणलाई माग रेखाको सराई भनिन्छ। यदि अन्य तत्त्वहरूको अनुकूल प्रभाव रहेको छ भने, भनेको यहाँनिर मूल्य स्थिर रहँदा अन्य तत्त्वमा भएको परिवर्तनले गर्दा त्यसले अनुकूल प्रभाव सिर्जना गर्छ भने वस्तुको माग के हुन्छ, बढ्छ। जस्तै आम्दानी बढ्यो भने आम्दानी बढेपछि माग बढ्छ है। प्रतिस्थापन वस्तुको मूल्य बढ्यो भने हामीले हेरिराखेका वस्तुको माग बढ्छ, अनि परिपूरक वस्तुको मूल्य घट्यो भने हामीले हेरिराखेका वस्तुको माग बढिहाल्छ है। यसरी विभिन्न तत्त्व अघि हामीले जुन लिस्ट आउट गऱ्यौँ मूल्य बाहेकका सबै तत्त्वहरूले के के भयो भने त्यसले डिमान्ड बढाउँछ, त्यसलाई अनुकूल प्रभाव भन्यौँ। के के भयो भने डिमान्ड घट्छ, त्यसलाई प्रतिकूल प्रभाव भन्छौँ। त्यसैले अन्य तत्त्वहरू गैर मूल्य तत्त्वमा भएको परिवर्तनको अनुकूल प्रभाव रहेको छ भने माग बढ्दछ र प्रतिकूल प्रभाव हुन्छ भने माग घट्छ। जस्तै आम्दानी घट्नु भनेको प्रतिकूल प्रभाव, आम्दानी घट्यो भने डिमान्ड पनि घट्छ, आम्दानी बढ्यो भने डिमान्ड बढ्छ। प्राइस एज it is भयो भने आम्दानी, अहिले यहाँ म डायग्राममा पनि देखाउँछु। त्यसकारण यसले के देखाउँदो रहेछ भन्दा यसले वस्तुको मागमा मूल्य बाहेकका तत्त्वहरूको प्रभावलाई जनाउँदछ र यसलाई दुई प्रकारमा विभाजन गरिन्छ, दायाँतर्फ सराई अथवा मागमा वृद्धि। अब यो भनेको चाहिँ गैर मूल्य निर्धारकहरूको अनुकूल प्रभावले गर्दा अथवा गैर मूल्य निर्धारकमा भएको परिवर्तनको अनुकूल प्रभावले गर्दा यदि वस्तुको मूल्य यो माग, वस्तुको माग बढ्दछ भने अथवा निश्चित मूल्यमा अथवा स्थिर मूल्यमा वस्तुको माग बढ्दछ भने त्यसलाई दायाँतर्फ सराई अथवा मागमा वृद्धि भन्छौँ। अनि त्यसैले यसले वस्तुको माग बढेको जनाउँदछ र यसले गर्दा माग रेखालाई दायाँतर्फ सार्दछ, पहिलाको पोजिसन, पहिलाको स्थानभन्दा दायाँतर्फ सार्दछ, जसले चाहिँ माग बढेको देखाउँछ। अहिले डायग्राममा हेर्नुहुन्छ। अर्को बायाँतर्फ सराई भनेको स्थिर मूल्यमा गैर मूल्य निर्धारकहरूमा भएको परिवर्तनको अनुकूल नभएर प्रतिकूल प्रभावले गर्दा वस्तुको माग घट्दछ भने त्यसलाई बायाँतर्फ सराई अथवा मागको कमी भन्छ। त्यसैले यसले वस्तुको मागमा आएको कमीलाई अथवा वस्तुको मागमा भएको कमीलाई जनाउँछ। किन कमी भयो त? यसको प्रमुख कारण के रहेछ? यो बायाँतर्फ सर्नुको मुख्य कारण भनेको गैर मूल्य तत्त्वमा भएको परिवर्तनको प्रतिकूल प्रभाव भने यो दायाँतर्फ सर्नुको मूल कारण के रहेछ? गैर मूल्य तत्त्वमा भएको परिवर्तनको अनुकूल प्रभाव। अब यहाँ तपाईँले 8-10 वटा तत्त्व लेख्न सक्नुहुन्छ। जस्तै आम्दानी लेख्नुभयो, आम्दानी वृद्धि हुँदाखेरि निश्चित मूल्यमा स्थिर मूल्यमा आम्दानी वृद्धि भयो भने वस्तुको माग बढ्छ, जसले गर्दा माग रेखालाई दायाँतिर सार्दछ। र त्यही निश्चित मूल्यमा आम्दानी कम भयो भने, आम्दानी घट्यो भने वस्तुको माग घट्छ र माग रेखा बायाँतिर सर्छ। त्यसैले अनुकूल भनेको त्यसको पोजिटिभ इम्प्याक्ट पऱ्यो भने डिमान्ड बढ्ने भयो, अनि प्रतिकूल नेगेटिभ इम्प्याक्ट पऱ्यो भने डिमान्ड घट्ने भयो स्थिर मूल्य हुँदाखेरि पनि है। अब यसलाई निम्न रेखाचित्रद्वारा प्रस्तुत गर्न सकिन्छ भने अब यहाँ मानौँ के चाहिँ हामीले मान्ने भन्दा आम्दानीको प्रभाव हामीले हेर्दैछौँ। यहाँ थुप्रो अरू तत्त्व छन् होइन। अब यहाँ चाहिँ डिमान्ड भयो, यहाँ चाहिँ हाम्रो प्राइस भयो, त प्राइस त कन्स्ट्यान्ट हुन्छ, त्यसैले यो चाहिँ हाम्रो पी बार भयो, प्राइस त यहाँ चेन्ज हुन पाउँदैन। तर अब हामीले मनमा नै के सोच्नु पर्यो भन्दा मूल्य बाहेकका तत्त्वहरू, यो टु डाइमेन्सनल डायग्राम भएर मूल्य बाहेकका तत्त्व यहाँ देखाउन सक्दैनौँ। अब सपोज तपाईँले आम्दानी सम्झिँदै हुनुहुन्छ हो, अरू थुप्रो जे पनि सम्झिन पाइन्छ यहाँ व्याख्या गर्दा। हामीले आम्दानी सम्झ्यौँ भने अब ल मानौ यो मूल्यमा सुरुवातको कुनै एउटा आम्दानी होला, सुरुवातको आम्दानी ल 5000 रहेछ, 5000 आम्दानी हुँदा यो 10 रुपियाँ रहेछ, 10 रुपियाँमा कुनै एउटा डिमान्ड होला, यो चाहिँ सुरुवातको डिमान्ड कर्भ रहेछ, डिडी सुरुवातको डिमान्ड कर्भ, यति क्वान्टिटी चाहिँ सुरुवातमा डिमान्ड भइराखेको रहेछ मार्केटमा। अब मूल्य चेन्ज हुन पाउँदैन, एज it is छ। यो आम्दानी बढेर 10,000 भयो भने वस्तुको माग बढ्छ हो। अब तपाईँले यतापट्टि जे देखाउनु छ त्यसलाई स्थिर मानेर यहाँ बढाउनु पर्यो भने चाहिँ त्यही यहाँको स्थिर मूल्यमा आम्दानी बढेको कारणले डिमान्ड बढ्यो। ल मानौँ यो चाहिँ 100 रहेछ, आम्दानी 5000 हुँदाखेरि 100 हुँदै थियो, 10,000 हुँदाखेरि त्यही मूल्यमा अब यो चाहिँ 200 भयो, यो क्यु वान भनेको 200 रहेछ भने त्यही मूल्यमा 200 को लागि त यहाँ देखिन्छ हेर्नु त डिमान्ड कर्भ हो, यो डिमान्ड कर्भ सरेर डीबाट डी वान डी वानतिर जान्छ, यसलाई के भन्छौँ? दायाँतर्फ सराई भन्छौँ। अब यो जेबाट केतिर गयो, यो भनेको हाम्रो के हो? दायाँतर्फको सराई हो, दायाँतर्फको सराई जसले मागमा भएको वृद्धि जनाउँछ। अब आम्दानी घटेर 2000 भइदियो भने यसको त अनफेभरेबल इफेक्ट हुन्छ, त्यसैले आम्दानी घट्दा त्यही मूल्यमा डिमान्ड घटाएर 60 युनिट बनायो भने अब यहाँ पुग्यो डिमान्ड कर्भ चाहिँ जेबाट केतिर आयो यतातिर डी जेरो डी जेरो आयो, यसलाई के भन्छौँ? बायाँतर्फ सराई भन्छौँ। त्यसैले आम्दानी मात्रै देखाउनुपर्छ भन्ने छैन, यहाँ चाहिँ हामीले मानेको आम्दानी हो, आम्दानी बाहेकका अन्य थुप्रो तत्त्व देखाउन सक्नुहुन्छ। अब उल्लेखित रेखाचित्रमा जे बिन्दुले अथवा डिडी डिमान्ड रेखाले सुरुवातको माग रेखा जनाउँदछ, जहाँ स्थिर मूल्य पी स्टारमा क्यू माग वस्तुको क्यू बराबरको माग रहेको छ र यदि आम्दानी वृद्धि भयो अथवा माग बाहेकका यो सरी मूल्य बाहेकका मागका निर्धारकहरूमा भएको परिवर्तनको अनुकूल प्रभाव पर्यो भने त्यसले चाहिँ वस्तुको माग बढाइदिन्छ, 100बाट 200 हुन्छ, जो चाहिँ डिडी डिमान्ड रेखा डिडीबाट डी वान डी वानमा दायाँतर्फ सराई भएको देखिन्छ भने अब प्रतिकूल प्रभावले गर्दा चाहिँ डिमान्ड घट्छ, जसले गर्दा माग रेखालाई डिडीबाट डी जेरो डी जेरोमा ल्यायो, डिमान्ड घटाएर क्यूबाट यता ल्यायो, यहाँ बढाएर क्यूबाट क्यू वान पुर्यायो। सो यसरी स्थिर मूल्यमा मूल्य बाहेकका तत्त्वहरूको प्रभावले गर्दा माग रेखा के हुन्छ भन्ने कुराको विश्लेषणलाई हामीले के भन्छौँ? माग रेखाको सराई, माग रेखाको स्थानान्तरण भन्छौँ। अब यो यसरी बुझ्ने है त। यसमा चाहिँ स्थिर मूल्य र मूल्य बाहेकका तत्त्वको प्रभाव भने अघि मुभमेन्टमा चाहिँ मूल्यको प्रभाव र अरू सबै चिजहरू स्थिर रहन्छन् भन्ने हामीले हेऱ्यौँ। यो चाहिँ हाम्रो थर्ड कन्सेप्ट भयो है।